सुन्दर गाउँ नाम जस्तै सुन्दर थियो। त्यही सुन्दर गाउँको एउटा सम्पन्न घरमा रमेशसँग विवाह गरेर सीता भित्रिँदा उसका आँखाहरूमा हजारौं सपना सजिएका थिए। उनले सुनेकी थिइन्, सासु हरिमाया अलिकति कडा स्वभावकी छिन्, तर माया र सम्मान पाएपछि ढुङ्गा पनि पग्लिन्छ भन्नेमा ऊ विश्वस्त थिइन्। सुरुका केही दिन राम्रै बिते, तर बिस्तारै हरिमायाको सक्कली रूप देखिन थाल्यो। सीताले जतिसुकै मेहनत गरे पनि हरिमायाको लागि त्यो कहिले पर्याप्त भएन। ए सीता! एक बिहान भान्साबाट हरिमायाको कर्कश आवाज आयो। यो तरकारी पकाएको कि विष घोलेको? नुन चर्को न चर्को छ, मसला पनि गनाइरहेछ, भुटेकी छैनस्? हामीलाई यस्तो खान्देर मार्न खोजेकी होस्? सीताको मन चसक्क भयो। उसले निकै ध्यान दिएर पकाएकी थिइन्। उसले नरम हुँदै भनिन्, खोइ आमा, मैले त ठिक्क हालेको जस्तो लागेको थियो, अर्को पटकबाट अझै ध्यान दिउँला। तेरो अर्को पटक चाहिँ कहिले आउँछ ह? हरिमाया झोकिन्, काम गर्न सिङको भाँच्दिनस्, मुख मात्र चलाउँछस् होइन? यो दिनदेखि यो क्रम निरन्तर चल्न थाल्यो। सीताले आँगन बढाल्दा धुलो उडाइस् भन्ने अनि लुगा धुँदा साबुन धेरै खर्च गरिस् भन्ने र हाँस्दा लाज शरम पचेकी भन्ने जस्ता आरोपहरू सामान्य भइसकेको थियो। रमेश अफिसबाट फर्किँदा सीताको मलिन अनुहार देख्थ्यो, तर आमाको अगाडि केही बोल्ने आँट उसमा थिएन। ऊ केवल आमाको बानी यस्तै हो, मनमा पाप छैन भनेर सीतालाई सम्झाउँथ्यो। केही महिनापछि सीता गर्भवती भइन्। यो खबरले घरमा खुसीको लहर छायो, तर हरिमायाको खुसीसँगै एउटा नयाँ अपेक्षा पनि थपियो। अब मेरो घरमा नाति आउँछ, हरिमायाले दिनहुँ भन्न थालिन्। यस घरको इज्जत, यस घरको वंश धान्ने नाति नै हो। सीताले जतिसुकै मायाले पेट छामे पनि उसको मनमा एउटा डर सलबलाउन थाल्यो। बिहान बेलुका हरिमायाले सीतालाई विभिन्न देवी देवताको व्रत बस्न लगाउँथिन्। छोराको जन्मको लागि मन्त्र जप्न लगाउँथिन्। सीताको खानेकुरामा पनि विशेष ध्यान दिन्थ्यो। छोरा जन्माउने भनेर विभिन्न जडीबुटी खुवाइन्थ्यो। एक दिन हरिमायाले एकजना झाँक्रीलाई घर ल्याइन्। यो बुहारीलाई छोरा नै होस् भनेर झाँक्री बाले हेरिदिनुहुन्छ, हरिमायाले सीतालाई भनिन्। झाँक्रीले सीताको हात हेरे, उसको नाडी छामे र केही मन्त्र फुके। छोराको योग त बलियो छ, तर केही बाधा छ। यो बाधा हटाउन फलानु मन्दिरमा गएर भाकल गर्नुपर्छ र यस्तो यस्तो पूजा गर्नुपर्छ है। हरिमायाको दबावमा सीताले झाँक्रीले भनेको हरेक कुरा पालना गरिन्। ऊ मन्दिर मन्दिर घुमी व्रत बसी र हरेक रात छोराको कामना गरी। रमेशले पनि आमालाई रोक्न सकेन। बरु आमाको विश्वास हो, के बिग्रिन्छ र भन्दै समर्थन गर्यो। सीताको मनमा चाहिँ एउटा प्रश्न थियो, छोरी जन्मिन् भने के हुन्छ होला? सीतालाई अब पीडा सुरु भयो। घरमा सबैजना छोराको आशामा थिए। लामो र कष्टकर प्रसवपछि सीताले एउटी सुन्दर छोरीलाई जन्म दिइन्। अस्पतालबाट यो खबर घरमा पुग्दा हरिमायाको अनुहार अँध्यारो भयो। छोरी? के रे छोरी? उनले निराशपूर्वक भनिन्, मेरो घरको वंश अब कसले धान्ने? अस्पतालबाट घर फर्केपछि सीतामाथि हेलाको वर्षात सुरु भयो। काम नलाग्ने, एउटी छोरी जन्माउन मात्रै जानेकी छे, हरिमायाले सीतालाई घोच्न थाली। मेरो घरमा नातिको आशा थियो, तैँले त्यो आशामा पानी खनाइदिस्। यस्तो अलक्षिणीलाई यो घरमा राखेर मेरो घरको प्रगति कसरी हुन्छ? सीताले आफ्नी नवजात छोरीलाई छातीमा टाँसेर हरिमायाका तितो वचनहरू सुन्थे। रमेश भने चुपचाप थियो। उसले एकपटक पनि सीता वा आफ्नी छोरीको पक्षमा बोल्ने आँट पनि गरेन। उसले केवल आमाको मन दुखेको छ, केही दिनमा ठिक हुन्छ कि भन्दै सीतालाई सम्झाउँथ्यो। एक साँझ हरिमायाको रिसले सीमा नाग्यो। यो छोरीको अनुहार हेरेरै मेरो दिमाग बिग्रन्छ कि, यसलाई त तेरो माइतीमै लगेर छोडिदे। मलाई नाति चाहिएको हो, नातिनी होइन। तेरो बाउ आमाले तँलाई छोरी जन्माउन मात्रै सिकाएर पठाएका हुन्। सीताले अब सही नसक्नुभयो, जसको लागि उसले आफ्नो घर परिवार र सपना छोडेर आएकी थिए। आज त्यही मान्छेले उसलाई र उसको नवजात छोरीलाई अस्वीकार गरिरहेको थियो। सीताको आँसु रोकियो। उसका आँखामा एउटा अनौठो दृढता देखियो। उसले शान्त तर कठोर स्वरमा भनिन्, ठिक छ आमा, जब मेरो छोरीलाई नै तपाईँले स्वीकार गर्न सक्नुहुन्न, जब मेरो श्रीमान नै यो सब देखेर चुपचाप बसिरहेको छ भने मैले यहाँ बसेर केही प्रमाणित गर्नु नै छैन। ऊ आफ्नो कोठामा गई एउटा सानो झोलामा आफ्नो दुई चार जोड लुगा, छोरीका लुगा र आफ्नो नागरिकता राखी। उसले आफ्नो सिन्दुर र पोते फुकालेर दराजमा राखी र कोठाबाट बाहिर निस्की। उसले हरिमायालाई हेर्दै भनी, तपाईँलाई छोराको लोभले यति धेरै अन्धो बनाए कि तपाईँले एउटा निर्दोष बच्चालाई पनि स्वीकार गर्न सक्नु भएन। एक दिन तपाईँले आफ्नो गल्ती अवश्य महसुस गर्नुहुनेछ। म यो घर छोडेर जाँदैछु आमा। उसले रमेशतिर हेरी, तपाईँले मलाई विश्वासै गर्नु भएन रमेश। तपाईँले आफ्नो कर्तव्य बिर्सिनु भयो है। सम्बन्ध विश्वासमा र सम्मानमा टिकेको हुन्छ। आज तपाईँले त्यो विश्वास र सम्मान तोड्नुभयो। कसैले केही बोल्न नपाउँदै सीता आफ्नो नवजात छोरीलाई छातीमा टाँसेर घरको चौखट नाघेर अँध्यारो रातमा एक्लै बाहिर निस्की। हरिमाया र रमेश स्तब्ध भएर हेरिरहे। सीता आफ्नो माइती पुगी। उसका आमा बुवाले छोरी र नातिनीको हालत देखेर सबै कुरा बुझे र उनीहरूलाई अँगालो हालेर सान्त्वना दिए। उनीहरूले सीतालाई समाजको डर देखाएनन्, बरु उसको निर्णयमा सम्मान गरे। उनीहरूले सीतालाई आत्मनिर्भर बन्न हौसला दिए। उता सुन्दर गाउँको त्यो ठुलो घर सीता र नानी बिना शून्य भयो। हरिमायालाई सुरुमा त रिस उठ्यो, तर बिस्तारै घरको हरेक कुनामा उनलाई सीताको अभाव खड्किन थाल्यो। तातो चिया दिने कोही थिएनन्, समयमा खाना पकाउने कोही थिएनन्, घर फोहोर थियो, घर सफा गर्ने कोही थिएन। रमेश पनि चुपचाप र उदास रहन थाल्यो। उसले आफ्नी छोरीको याद गर्न थाल्यो, जसको अनुहार उसले राम्ररी हेर्न पनि पाएको थिएन। रमेशले आफ्नी आमाको व्यवहार र आफ्नो कमजोरीबारे गम्भीर रूपमा सोच्न थाल्यो। उसले बुझ्यो कि छोरा वा छोरी भन्दा पनि स्वस्थ र खुसी बच्चा महत्त्वपूर्ण हुन्छ र लिङ्गको आधारमा भेदभाव गर्नु कति ठूलो पाप हो। उसले आफ्नो आमाले गरेको व्यवहारले सीता र आफ्नो बच्चामाथि कति अन्याय भयो भन्ने महसुस गर्यो। त्यो रात रमेश र हरिमाया बीच ठूलो बहस भयो। रमेशले पहिलो पटक आमाको अगाडि आवाज उठायो, तपाईँको यही छोराको लोभ र अन्धविश्वासले आज मेरो घर उजाड भयो आमा। तपाईँले सीतालाई कहिले बुहारी सम्झिनु भएन, केवल एउटी सन्तान जन्माउने यन्त्र सम्झिनु भयो। तपाईँले एउटी निर्दोष नातिनीलाई अस्वीकार गर्नुभयो। म एक्लो भएँ त आमा, तपाईँको रिसले म एक्लो भएँ त। न सीता छे न मेरो छोरी छे। अब म सीता र मेरो छोरीलाई लिन जान्छु। यदि ऊ फर्केर आई भने नि आमा, उसलाई र मेरो छोरीलाई नि यो घरमा यति धेरै सम्मानका साथ भित्राउँछु नि आमा। यदि तपाईँले आफ्नो बानी सुधार्नु भएन भने नि म सीता र मेरो छोरीसँगै यो घर छोडेर जानेछु। भोलिपल्ट बिहानै रमेश सीताको माइती पुग्यो। उसले सीता, आफ्नी छोरी र सीताका आमा बुवासँग घुँडा टेकेर माफी माग्यो। उसले आफ्नो कमजोरी स्वीकार गर्यो र भविष्यमा सधैँ सीताको पक्षमा उभिने र आफ्नी छोरीलाई भरपूर माया दिने बाचा गर्यो। सीताले रमेशको आँखामा सच्चा पश्चाताप देखी, तर ऊ तुरुन्तै पग्लिन्। उसले भनी, रमेश, म फर्केर आउन तयार छु, तर मेरो केही शर्त छन्। मलाई र मेरो छोरीलाई त्यो घरमा बुहारी र नातिनीको सम्मान चाहिन्छ, नोकर्नी र बोझको व्यवहार होइन। र आमाले पनि आफ्नो गल्ती स्वीकार गर्नुपर्छ र हाम्रो छोरीलाई मनदेखि स्वीकार गर्नुपर्छ। रमेशले शर्तहरू स्वीकार गर्यो। उनीहरू घर फर्किँदा हरिमाया ढोकामा आँसु लिएर उभिरहेकी थिइन्। उनले सीतालाई अँगालो हालिन् र भनिन्, नानी, मलाई माफ गरिदेऊ, मैले तँलाई चिनिनँ, मेरो नातिनीलाई पनि स्वीकार गर्न सकिनँ। उनले सीताको हातबाट छोरीलाई लिइन् र अँगालो हालेर माया गरिन्। त्यो दिनदेखि हरिमाया पूर्ण रूपमा बदलिन् भन्नु त अलिकति मिल्छ कि मिल्दैन, तर उनले सीतालाई अनावश्यक रूपमा गाली गर्न र अपमान गर्न चाहिँ छोडिन्। उनले आफ्नी नातिनीलाई भरपूर माया दिन थालिन्। उनी कहिलेकाहीँ झुक्किन्थिन्, तर तुरुन्तै शान्त पनि हुन्थिन्। रमेशले पनि आफ्नो बाचा निभायो र सधैँ सीताको र आफ्नी छोरीको ढाल बनेर उभियो। सीताले फेरि आफ्नो सिन्दुर र पोते लगाई, तर यो पटक त्यो सिन्दुरको रङमा केवल सम्झौता र सहनशीलता थिएन, त्यसमा सम्मान, आत्मविश्वास र सम्मानको चमक पनि थियो। उसले बुझेकी थिए कहिलेकाहीँ सम्बन्ध जोगाउनको लागि झुक्नु पनि पर्छ, तर आफ्नो आत्मसम्मानलाई दाउमा राखेर होइन। र एउटा विद्रोहले नै कहिलेकाहीँ नयाँ र स्वस्थ सम्बन्धको सुरुवात गर्दो रहेछ, जहाँ छोरा र छोरी दुवैलाई समान रूपले माया र सम्मान गरिन्छ।